किनभने बुढो भयो, बिहे गरेपछि चाहिँ खासै त्यस्तो अब यसो हेर्दा टक्क चिटिक्क होस् न भनेर मैले यस्तो काटेर आएको साथीहरू होइन। खतरै देखियो होला है। अब त साइड पछि केटीहरू त पुग्लो पुग्लो ढालिदिन्छ होला होइन। कसरी बोल्छ, कस्तोसँग बोल्छ त्यो पनि हामीलाई थाहा छैन भन्नु चाहिँ मिल्दैन। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई समीप लुनाम युट्युब च्यानलमा। अनि सो हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै नै छु। अनि है मैले चाहिँ अलिक भिडियो पनि हाल्नु पाएको छुइनँ साथीहरू। अनि साथीहरू आज चाहिँ म टक्क कपाल काटेर चरिचट्ट भएको छु।
समझ रहे हो? समझ रहे हो आप? समझ
होइन, भर्खरै धरान गएर कपाल काटेर आएको निशान भाइसँग। अनि सबैले कपाल काट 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 भनिरहेको थियो, किनभने कपाल चाहिँ पुरै अब मेरो कपाल चाहिँ पुरा यसरी सुँगुर जस्तै यता पर पर जान्छ नि त। अनि त्यही भएर चाहिँ अत्रो टाउको हुन्छ। मैले अस्ति चाहिँ यता तल मात्रै सर्लक्क खोलेको थिएँ, किनभने म पहिला लामो लामो कपाल पाल्थेँ नि त। अनि त्यो पहिलाको फोटोहरू देख्दा चाहिँ ओभर छुकछुक हुन्थ्यो नि त, यस्तै फेरि यस्तै पालौँ जस्तो लाग्थ्यो।
अच्छा।
अनि त्यो अब गर्मी पनि बढ्यो, अनि त्यही भएर अलिक दिन पाली हिँडेको थिएँ, तर ठिक लागेन किनभने टाउको ठुलो भयो। अनि अब त्यही हो होइन, मलाई चाहिँ अब पहिला त खोइ किन किन कपाल झ्याप्प यसो यसो गर्ने बानी हुन्थ्यो र राम्रो लाग्थ्यो। अझै किनभने बुढो भयो, बिहे गरेपछि चाहिँ खासै त्यस्तो अब यसो हेर्दा टक्क चिटिक्क होस् न भनेर मैले यस्तो काटेर आएको साथीहरू होइन। अनि सो साथी आज स्पेसल त्यस्तो भिडियो चाहिँ केही छैन। अब हाम्रो फ्यामिलीमा चाहिँ होइन कति भयो मैले भिडियो अलिक बनाउनु त बनाइरहेको छु, र पनि अब यसो केही गफसफहरू केही भएको यसो मेरो भिडियोमा देखाऊँ न होइन। अब जस रेगुलर गर्ने गतिविधिहरू के रहेछ कसो रहेछ, अब यसो हाम्रो चाहिँ के रहेछ कसो रहेछ अरूलाई पनि यसो देखाऊँ म देखाऊँ भन्दा नि अब कस्तो हुन्छ भने हामी चाहिँ के गरेर कसरी दिन बिताउँदो रहेछौँ म कामबाट आएर भन्ने कुरा चाहिँ म देखाउनु खोज्दैछु साथीहरू होइन। नराम्रो नसम्झिनु होला, जे होस् के देखाएको यस्तो कन्टेन्ट पनि राम्रो छैन नभनिदिनु होला, यसो हेरेर सानो सो प्रतिक्रिया जनाइदिनु होला साथीहरू होइन। अब त्यस्तो कन्टेन्ट बनाउने त म भ्याउँदिनँ पनि, किनभने मेरो ड्युटी फुल्ली ड्युटीको ड्युटी छु, किनभने ड्युटी नगइकन त्यही हो, हामी मिडल क्लास भन्दा पनि धेरै मिडल क्लास हो। अब काम त गर्नै पऱ्यो दुई हात जोड्नुलाई होइन। ल साथीहरू धेरै कुरा नगरौँ, अब चाहिँ म भान्सातिर गएँ, किचनतिर। साथीहरू हाम्रो मम्मी चाहिँ टक्कसँगले
बाबु राजा।
यो नाम्लो दोरी बनाउनुको लागि बोरा, सिमेन्टीको बोरा चाहिँ एकदम दह्रो हुन्छ, अनि त्यही भएर के लाउँदै हुनुहुन्छ।
बुहारीले पनि त्यो
अनि मुना कस्तो मलाई राम्रो देख्छ खुसी है, दिनकै कपाल काटिदिन्छु, सुतेको बेला के के भनेको छ भनेको छैन।
ल्यापटप हेरेर मात्र
जोस् कपाल काटेपछि चाहिँ अब ह्यान्डसमै देखिन्छु, देख्दो रहेछ।
पुराण बुझ्नुपर्छ।
कपाल काटेपछि चाहिँ अब ह्यान्डसमै देखिन्छु, देख्दो रहेछ।
ए पढेर मात्रै हुन्छ।
के छ भने अरू कस्तो है, खतरै देखियो होला है। अब त साइड पछि केटीहरू त पुग्लो पुग्लो ढालिदिन्छ होला होइन। ढाल्दिनँ म, ढाल्दिनँ,
खाना हेर्दा माथि
चाल्नु।
तर मनमा नै कस्तो रिस उठिरहेको होला है। पख्न ओछ्यान मात्र जाउँ न दह्रो कुर्सी भन्दै होला। अब यस्तै छ साथीहरू हाम्रो चाहिँ टक्कसँगले है।
बाउ कडा भए लेप्टो सिधै फौजी छ
अनि साथीहरू म चाहिँ के भन्छु भने तपाईँहरूलाई होइन,
सेठीहरू।
मेरो मोबाइल चाहिँ Redmi 9 थियो, त्यही भएर त भिडियो पनि चिरचिर चिरचिर आइरहेछ। अब खतरै अब आइफोनहरू अरू अलिक राम्रो राम्रो डिभाइस भएको फोन किन्ने त अब मसँग यहाँ छैन होइन। मैले कमाएको पैसाहरू पनि एक रुपियाँ बचाउन सकेको छुइनँ साथीहरू, त्यस्तै मलाई जस्तै दुःख छ।
ऐसे कैसे?
धेरै थोरै काम गरेर धेरै पैसा कमाउने आइडिया छ भने मलाई बताइदिनुहोस्, त्योतिर म लागु गरिहाल्छु साथीहरू होइन। बुढीले पनि मलाई हेर्नु थालेछ, 2-4 दिन काममा गइनँ भने आमामामा है है
के चाहिँ गरेँ हौ मैले?
डन हो नि त नि, के के भन्छन् रिसाएर।
केटाले अब
हामी
त्यो तपाईँ मैले सुरु गर्छु कि तपाईँ?
म त रिसाइहाल्छु नि एकछिन एकछिन त होइन,
You are a good question.
एकदम कडाकडी हुन्छ।
तपाईँ केही नभने म केही भन्छु?
किन भन्दैन,
कसको घर
म पैसा कमाएन भनेर भन्छु त्यति हो।
त्यसो त भन्दैन नि, जे भने त रिसाउनु त रिसाउनु नि त, कराउँछ नि त नि।
त्यो चाहिँ कसले सुरु गर्छ?
म त होइन, म त कराउँछु नि अब त्यस्तै खालको व्यवहार गर।
अनि कराएपछि रिस उठ्दैन?
ए है भैँसी जस्तो मोटाएर डङ्ग।
छोरा त एकदम कडाकडी नै पर्छ।
पहिला त लुती थियो होइन ल्याउने बेलामा त,
किन है?
थिएन, अनुहार पनि खासै राम्रो थिएन पहिला।
मरना तेरे को डर नहीं लगता?
के को दिउँ मासुको
मासुको तिन छ।
के उयसको अचार के अरे
यस्तै
काब्रा, यो चाहिँ काब्राको अचार है साथीहरू। मलाई अचार भनेपछि जेको पनि मनपर्छ भातसँग खाने बेलामा।
बुवाजी म त
अनि साथीहरू मेरो एउटै बानी नराम्रो के छ भने अरू सबैले यो काँसा के भयो यसलाई के भन्छ यो स्टिलको थालमा खान्छ होइन, म चाहिँ झर्के थालमा, किनभने मलाई झर्के थालमा खाँदा चाहिँ बेग्लै आनन्द आउँछ।
अच्छा।
मम्मी मम्मी भोलि पर्सि म छुट्टिएर गयो भने मलाई झर्के थाल दिनु ल।
नाक बजाउनु मोबाइल हेर्दैन।
कहाँ चाहिँ जान्छ छुट्टी?
अब के थाहा भयो भोलि पर्सि अम्पेले बुढी कस्तो ल्याउँछ। अनि अब अहिले पो बुहारीले अहिले पो म अलिक नकमाउने छु, बुहारीले सँगै बस्नु भन्ने भोलि म कमाउने भने चाहिँ बुहारीले उता अर्को ठाउँ गएर बस्नु भन्यो भने
अरे कहना क्या चाहते हो?
मलाई
के अरे अहिले अलि इज्जत गर्ने गर बुढाको
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
नाम काटेर ढुट्टो। ल साथीहरू आज चाहिँ ढ्याक्कसँगले आलुको तिहुन अनि दाल, अनि मलाई प्याज चाहिँ साह्रै मनपर्छ भातसँग खाँदा चाहिँ होइन।
कोठालाई
हाम्रो बाउ चाहिँ कराएको कराएको गर्छ, मातिरहेको छ नि त, लास्टै डिस्टर्ब, जहिले मातेर ल्याङ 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 गर्छ।
1000को त
ल अब भात खाने होइन, भात खाएको भिडियो चाहिँ नबनाएको भोक लागेको छ साथीहरू।
एकदम आफ्नो शासन
हड्डीको अचार पनि छ, त्यो नि हालिदेऊ नि त नि।
कडाकडी
यो चाहिँ सुँगुरको हड्डीको अचारै ओभर पिरो चाहिँ लास्टै भयो त्यति
भयो।
पिरो सुँगुरको हड्डीको अचार साथीहरू। हाम्रो सादा भात।
सिधा लाठ
ल साथीहरू अब म भात चाहिँ खान्छु होइन, भात खाएको म भिडियो चाहिँ गर्दिनँ किनभने भोकले ओभर फाँक भइरहेको छु।
बाउपना थराउनु
अनि खाइसकेपछि सो साथीहरू बेला बेला कुरा गरौँ, त्यस्तै हो है। ल अहिले चाहिँ ल साथीहरू मैले चाहिँ टक्क थपेर दुई थाल भात खाएर टन्न गएँ। अनि म मेरो बुहारी चाहिँ भात खाँदैछ। अब चाहिँ अघाएमा बुढी पनि खत्रै लागेको छ मेरो चाहिँ।
यतिकै म भन्दिनँ।
हाम्रो चाहिँ यस्तै छ साथीहरू, अब हामी त अलिक गरिब परियो कि, त्यही भएर ग्यास स्यास पनि चलाइँदैन, चुल्हामै हो।
आँखो खोल।
किनभने मलाई ग्यासमा भात पकाएको मन पर्दैन नि त, अनि त्यही भएर मैले ग्यास नकिनेको।
होइन, अहिले दुःख छ,
गफ चाहिँ अडाइदिनु पऱ्यो,
नडर हुँदैछ।
कुकुरलाई त्यति ल्याउँछ।
जति
मै
भविष्यमा कसले के भन्छ
भोलि पर्सि म छुट्टिँदा झर्को थालिदिनु ल।
हरियर छ यति नडर नडर।
कालो जस्तो तेरो
तेरो आमाको बुद्धिले चाहिँ काम हुँदैन, यो
यो चाहिँ दिनुपर्छ, नअरू त नदिनु।
मार्च
त्यहाँ तिनवटा छ नि कालो।
नुनामले अब भोलि पर्सि छुट्टिनुपर्छ भन्दैछ। अनि
मुलाडाङ घर म।
अब जहाँ पनि बनाएर बस्छ नि माथि भस्मेतिर बनाएर बस्छ।
म त हेर्छ, अब त्यही त जाने हो त। अब हामी बाउ आमाले गरिदिन्छ
अब के हो नि भोलिको जिन्दगी अझै कति वर्ष काट्नै छ। के त नि बाबु तिम्रो मोड चेन्ज भयो भने
गोली हाल्नुपर्छ, त्यो गोली खाँदै त्यो 3 महिना
मम्मी म बुहारीले मलाई छुटेर बस्नुपर्छ भन्नु भने तपाईँ के भन्नुहुन्छ?
त्यो तेरो कुरो हो नि।
होइन अब म कता जानु, बुहारीलाई आधी मम्मीलाई आधी दिन्छु ल चाहिँ। टक्कसँगले यहाँदेखि घाप्पै बिचदेखि एउटा खुट्टा एउटा हात खुट्टा र एउटा हात मम्मीलाई होइन, एउटा खुट्टा र एउटा हात तिमीलाई।
भात खाने बेलामा भेला भएको छ त
के हो के हो नि
हुन्छ त पुरो
भन्दिनँ भन्छ, भोलि पर्सि भनिहाल्यो भने ल छुट्टिनुपर्छ।
भैँसी कहिले भयो
अनि भाइ र बहिनी छुटेर गयो भने
कहाँ जान्छ?
हजुर दिदीहरू अनि दाइहरू अनि चिया
अब खोइ के थाहा नि अब भोलिको दिनमा भाइले बिहे गर्नु छ, भाइले बुहारी के कस्तो ल्याउँछ सो साथीहरू होइन। अब सकेसम्म चाहिँ भाइ र म हामी दुईजना मात्र हो, एक बहिनी, अब बहिनी पनि उसको कर्म तल गइसकेको छ।
बिर्सिँदा यतिकै त्यो मोबाइलमा
होइन भाइले बाँकी भाइले बिहे गर्नु भएको छ होइन। अनि भाइले बिहे गरेर चाहिँ उसको बुहारी के कस्तो आउँछ सो साथी हामीलाई थाहा छैन।
जान्छ।
अब अहिले कोसँग बोल्छ, कसरी बोल्छ, कस्तोसँग बोल्छ त्यो पनि हामीलाई थाहा छैन भन्नु चाहिँ मिल्दैन। थाहा छ र पनि अब भोलिको दिनमा होइन उसँग बिहे हुन्छ भन्ने पनि छैन नि त। अनि त्यो साथीहरू अब उसँग बिहे भइहाल्यो भने पनि
भिडियो हेऱ्यो भने
अनि हुन्छ त। अनि साथीहरू भोलिको दिनमा होइन कदमकल एक ठाउँ बस्दा बस्दै पनि मेरो या बुवा मुनामको या बुहारीको वा भाइको मोड चेन्ज भयो भने सकेसम्म चाहिँ म चाहिँ किनभने बाबुआमासँग छुट्टिनु मन लाग्दैन।
भेन्चरमा लाइट प्लेट कस्तो हुन्छ, खुट्टाको सुत्तुङ लिम्बू भाषामा।
भाइ छुटेर गए पनि म चाहिँ छुट्टिँदिनँ होइन। बुढीले जति भने पनि बरु बुढीलाई तिमी जाऊ
समझ रहे हो?
कहाँ गएर बस्यो बस, म चाहिँ आमा बाउसँगै बस्छु भन्छु।
म आइहाल्छु, बाजे बोजू कस्तो हुन्छ।
किनभने
जो
होइन म त आमा भनेको एकदम आमै हो नि त। किनभने आमा बाउ अब त्यो त्यही हो नि त, आमा आमा के भन्छ नि, आमा भनेको आमै हो नि, छुटेर बस्नु हुँदैन साथीहरू जति पनि होइन।
आँखा टेकाइराखेको छु छोरा छोरीलाई पनि आँखा टेका।
यति चाहिँ बुझ्नु, जेठा छोरा भएर छुट्टिनै पर्छ भन्ने हुँदैन र कान्छा छोरा भएर आमासँग बस्नै पर्छ भन्ने पनि हुँदैन। तर साथीहरू म चाहिँ छुटेर बस्दिनँ, सकेसम्म हामी दाजुभाइ मिलेर बस्ने हाम्रो अहिलेदेखिकै सोच हो। भोलिको दिनमा के कस्तो हुन्छ, सकेसम्म 100मा 99% चाहिँ म बाबुआमासँगै बस्छु मेरो सास रहन्छ। 1% चाहिँ बुढीलाई दिएको।
हमारे यहाँ ऐसा ही होता है।
अब बुहारी भनेको बुहारी अरे बुहारी बुहारी नै हुन्छ अरे, सासु सासु नै हुन्छ अरे क्या साथीहरू।
चाहिए
यो चाहिँ भएकै कुरा हो है, हो किन त? ल साथीहरू होइन, अब मैले लङ भिडियो चाहिँ गरिनँ, हाम्रो दुई चारवटा मिठो गफ मैले गरिहालेँ साथीहरू होइन।
हामीले स्याहार
अरू कुरा चाहिँ के गर्नु, अब यस्तै भइहाल्यो साथीहरू। मेरो भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर फुल मनोरञ्जन गरिदिनु होला भन्नु चाहिँ भन्छु, तर त्यस्तो मनोरञ्जन गर्ने मेरो भिडियो छैन साथीहरू होइन। र पनि यसो काट्दै काट्दै भने हेरिदिनु होला, कुनै कुनै कुराहरू तपाईँहरूलाई ठिक लाग्यो भने भनिदिनु होला होइन। अब मेरो कारणले तपाईँहरूले केही पाठ सिक्नुहुन्छ भने पनि मलाई धन्यवाद, आफैले भनेकै साथीहरू। ल साथीहरू, मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर अलिअलि भने रमाइदिनु होला, अनि रमाए साथै कमेन्ट पनि गरिदिनु होला र कहाँबाट हेरिदिन्छ कमेन्टमा भन्नु होला। अनि सब्सक्राइब लाइक, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यदि पुरानो हुनुहुन्छ भने भिडियो हेरेर रमाइलो मनोरञ्जन गरिदिनु भन्दै साथीहरू म भिडियोबाट बाई बाई गर्छु।
ठुलो हुनुपर्छ।
Bye bye.
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।